प्रिय श्रोता, आज मैले वाचन गर्ने कथा हो जगदीश घिमिरेको कथा मान्छेको छाउरो। निस्तब्ध रात कुनै स्वास्नी मान्छेको निर्जीव हृदय हो, जसलाई चिरेर एउटा तितो स्वर कुकुरको सानो छाउराको प्रलाप बाँसको लिङ्गो जस्तै ठडिन्छ आकाश छुने गरी। क्वाइँ क्वा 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 ई ई। यो चित्कार दोहोरिन्छ, तेहेरिन्छ, चौहरिन्छ र प्रत्येक पटक अझ सघन, अझ तिखो, अझ अग्लो भएर कराउँछ। किस्नेलाई मन पर्दैन। ढोका बाहिर चिसो सडकमा नाङ्गो आकाशमुनतिर जरुवा पानी झैँ यो आवाज भुल भुल उम्रेको छ। प्रत्येक पछिल्लो क्षणमा झाँगिदो छ र किस्ने ढोकाभित्र रेस्टुराको चिसो छिडीमा सिताङ्ग छ। विचित्र किसिमको जाडोले ऊ जम्दो छ। उसका पैताला भुइँ जति चिसा छन्, औँलाका टुप्पामा ठिही छ अनि घुँडामा एक किसिमको दुखाइ छ। जति बढी चिसिँदै गयो त्यो दुखाइ उति बढी हुँदै जान्छ। उसलाई पनि एकपटक त्यही कुकुरको छाउरो जस्तो गरी कराउन मन लाग्छ, तर सक्दैन, किनभने ऊ मान्छेको छाउरो हो र ऊ ढोकाभित्र छ। किस्नेलाई त्यस कुकुरको छाउराको आवाज तितो लाग्छ। के ढोका खोलिदिउँ, छाउरो भित्र पसोस्, अँगालेर सुतौँ, उसलाई पनि तातो, आफूलाई पनि तातो, ऊ सोच्छ। तर ऊ ढोका खोल्न उठ्दैन। ऊ रेस्टुराका दिउँसो हिप्पी ग्राहकहरू बस्ने दुईटा बेन्च जोडेर सुतेको छ। सासको ताताले अनुहार र छाती काखीको ताताले दुवै हत्केला तातेका छन्। ती जम्मै सेलाउनेछन् ढोका खोल्न उठ्यो भने पैताला हिमाल हुनेछन्। अह, उसँग त्यति जाँगर छैन। त्यसमाथि साहुले राति रेस्टुराको ढोका खोलेको थाहा पायो भने मार्छ। छाउरो अझ तीव्रतासाथ उकेल्छ उसको छातीमा नअटाएको तितो। रेस्टुरा 12 बजे बन्द भयो होला। तीनटा ऊ जस्ता मसिना भुरा केटाहरू तीनटा लाठे कुकहरूसँगै गए। तिनीहरू कुकहरूकै डेरामा उनीहरूसँगै सुत्छन्। चौथो कुकसँग ऊ सुत्थ्यो, जसले एक महिना अगाडि मात्रै एउटी रन्डीसँग बिहा गरेको छ। अत किस्नेको ठाउँ स्वत त्यस रन्डीले लिएको छ। यसरी हाल ऊ रेस्टुरामा सुत्ने गर्छ एक्लै। उसको काठमाडौँको जाडोले यो दोस्रो अनुभव हो। पोहोरको हिउँद उसले पल र जुलीसँग सुतेर बितायो। पल एउटा फ्रेन्च हिप्पी र जुली एउटी डच हिप्पिनी। उसको पहाडमा यस्तो जाडो हुँदैनथ्यो। पोहोर दसैँताक ऊ यहाँ सडकमा सुतेर बिताउँथ्यो, तैपनि यस्तो जाडो लागेको थिएन। कुकुरको छाउरो किन यसरी कराएको हँ? भोलि बिहानसम्म पक्कै मर्छ क्यार। कि ढोका खोलिदिने हो? अब छाउरो धेरैचोटि क्वाइँ क्वाइँ नगरेर थोरैचोटि तर धेरै लामो समयसम्म र जोडसँग क्वा ई क्वा ई गर्न लागेको थियो। घरबाट भाग्दा ऊ माग्ने हात र खाने मुख मात्रै बोकेर आफ्ना खुट्टामा सवार भएर भागेको थियो। मुलैलबाटै मूलबाटो। उसलाई थाहा थियो, सुनिरहेको थियो, पढे लेखेका ठिटाहरू नेपाललाई काठमाडौँ पनि भन्छन्, खुब बयान गर्छन्। अत उसले तीन सहर नेपाल जाने मूल बाटो समायो। उसले धुलीखेललाई नेपाल भनी ठान्यो, बनेपालाई नेपाल भनी ठान्यो, ठिमीलाई नेपाल भनी ठान्यो, नयाँ सडक आइपुगेपछि चाहिँ सक्कली नेपाल आउनै छ भनी ठान्यो। धुलीखेल आइपुग्दा ऊ 2 दिनको भोको थियो र एउटा होटलमा भाँडा माझ्न थाल्यो। अहिले पल्टिरहेको होटल उसले काम गरेको 18औं होटल हो। बीचमा 6 महिना जति ढाक्रे थियो। 2 महिना माग्ने पेसा समायो। बसन्तपुरको पेटीमा सुत्यो। हिप्पी र टुरिस्ट देखेपछि सबै भुरा जस्तै ऊ पनि हात फैलाएर पछि लाग्यो। No mama, no papa, hungry please. यो त्यहाँ सुत्ने सबै भुरालाई कण्ठै थियो। कुन्नी कसले सिकाइदिएको, सायद कुनै हिप्पीले, जुन आफू पनि मागेर हिँड्थ्यो र बेला मौकामा तिनीहरूसँगै त्यहीँ सुत्थ्यो। किस्ने अझ सेलाउँदै जान्छ। सुत्ने बेलामा उसले आफूलाई रनक्कै तताएको थियो। गाँजा चरेसका धुवाँले बिहानदेखि सल्किरहेको हिटरको साटो काम लिइएका 4-5वटा दमचुलीको मक्कलले मान्छेको भिडले कोठा केही तातै थियो। सुत्ने बेलामा उसले जम्मै मक्कलहरूको गोल निथार पिथार पारेर एउटैमा खन्याएर भुङ्ग्रो चम्काएको थियो र हात खुट्टा सबै तताएको थियो। त्यही रन्कामा ऊ 2-3 घण्टासम्म निदायो पनि, तर अहिले बिउजेको छ, सायद छैन। उसले यो निधो गर्न सकेको छैन, ऊ निदाएको छ वा बिउजै छ। बिहान 7 बजे साहु ओर्लन्छ। त्यति बेलादेखि बोकेको कामको जुवा काँधबाट राति 12-1 बजे मात्रै ओर्लन्छ। दिउँसो ग्राहकको भिड अलि कम्ती हुन्छ र त्यसबेला मालिकको साथी बेराहरूको कुकहरूको आँखा छलेर उङ्नसम्म पाइन्छ। अनि कहिल्यै नअघाउन्जेल सुत्न नपाएको निद्रा थकाइ र आलस्यको बोझले गर्दा जति चाँडो भए पनि, जति चिसो भए पनि ऊ राम्रै बिउजेको छैन। तर ऊ छाउरो रोएको तितो स्वर अवश्य सुनिरहेछ र बिथोलिरहेछ। ढोका खोलेर त्यसलाई भित्र हुलु कि नहुलु भन्ने दोधारमा छ। उसलाई थकान, निद्रा र आलस्यभन्दा चिसो र बिउझाइले जितेछ क्यार। सिरान मुनिबाट उसले एउटा चरेस भरेको चुरोट झिक्छ, जुन आज दिउँसो उसलाई क्याथरिन भन्ने हिप्पिनीले दिएकी थिए। सल्काएर सुई सुई तान्न थाल्छ। पल नोभेम्बरमै फेरि आउँछु भनेर गएको हो। क्रिसमस भइसक्यो तर आएन। पलसँग दोस्ती भएपछि ऊ पलसँगै सुत्न लाग्यो, पलसँगै खान, पलसँगै डुल्न। पलले उसलाई बालगिरीको होन्डामा बारबिसे डुलाउन पनि लगेको थियो। पल नाङ्गै सुत्थ्यो। मागेर हिँड्ने ताका गाँजा खान, चरेस खान उसले पलसँगै सिकेको थियो। पल भन्थ्यो, म तँलाई माया गर्छु। कृष्णलाई पनि पलको माया लाग्छ, तर यो हिउँदमा, यो चिसामा ऊ पलको अँगालोमा सुत्न पाएन। पल आएन, न जुली नै आई। जुली त नेपालमै थिई, साथीहरूसँग ट्रेकिङमा गएकी, तर फर्किन। साथीहरू पिटर, क्रिस्टी, ओम, मेडलिन सबै फर्किसके। उसबारे सोद्धाखेरि हु नोज भन्छन्, जसको ठिक अर्थ कृष्णले बुझ्न सकेको छैन। जुलीले पनि उसलाई महिनौ आफू कोठामा सुताएकी छ आफूसँगै, तर जुली नाङ्गै सुत्दिन। एक दिन मध्यरातमा कुन्नी कताबाट रोबोट आइपुगेपछि जुलीले उसलाई निकालिदिएकी थिए डन्डी। उसले त्यही चुरोटसँग जोडेर अर्को चरेस भरेको चुरोट सल्काउँछ। चरेसको मातले उसको टाउको घुमाउन थाल्छ। उसलाई लाग्छ ऊ आफ्नो ओछ्यानबाट केही उचालिँदैछ। बाहिर छाउरो कराउँदैछ। जुलीले भनेकी थिई, चरेसले सोझै स्वर्गमा पुर्याउँछ, धरतीरूपी नर्कमा बस्नु पर्दैन। यो उसले अरूसँग अर्थ लगाई मागेर जानेको। उसले जान्ने अङ्ग्रेजी त यस र नो अनि अलिअलि टाकनटुकन मात्रै हो। सोच्यो ऊ स्वर्गतिर जाँदैछ, छाउरो रुँदैछ। उसले आफ्नी आमा सम्झ्यो। जुली पनि उसलाई कता कता आमा जस्तै लाग्यो। उसलाई मायाले टाँस्थी पनि, एक जोर दोचा किनिदिएकी थिए। ऊ 15 सालको अनिकालमा जन्मेको थियो रे। जन्मेकै वर्ष बाबु खसेको र 25 सालमा आमा पोइल गएपछि झड्केलो बाबुको कुटाइ खाएको बेहोसीमा दसैँको मुखमा घर छोडेर भागेको थियो। चरेसको सुरमा ऊ झड्केलो बाबुको जुगा सम्झिन्छ। पलमा उसले आफ्नो झड्केलो बाबु देख्न सकेन। अब साँच्चै ऊ केही सम्झन सक्दैन। साँच्चै स्वर्ग जाँदैछ क्यार। ऊ चरेसको धुवाँ निल्दै जान्छ। ऊ त्यो कुकुरको छाउराको तितो आवाज सुन्न छाड्छ। यद्यपि त्यो छाउरो अझ बेसरी रुँदै हुन्छ। ऊ जुलीलाई बिर्सन्छ। ऊ आफ्नो शीताङ्गलाई बिर्सन्छ। भोलि बिहान 7 बजेदेखि मेलामा जोतिनुपर्ने बन्धनलाई बिर्सन्छ। 7 बजे पाइने दुईटा पाउरोटी र एक कप चियाको ब्रेकफास्ट बिर्सन्छ। महिना मरेपछि नगद पाउने रु 10 बिर्सिन्छ। तर भोलि मालिकले गाँजाको गन्ध पायो, अर्थात् उसले गाँजा चरेस खान्छ भन्ने थाहा पायो भने त्यस रेस्टुराँबाट पाकेको तलब छाडेर निस्कनुपर्छ भन्ने बिर्सँदैन, किनभने यही अपराधको दण्डस्वरूप हरेक रेस्टुराँबाट निकालिएको थियो। हरेक साहु काम गर्ने केटाको खोट खोजिरहेका हुन्थे र पाउनसाथ दण्डस्वरूप तलब नदिई कामबाट निकालिदिन्थे। आफू भने हिप्पी हिप्पिनी ग्राहकहरूसँग बसेर गाँजा र चरेसमाथि रक्सी पनि खान्थे, तर काम गर्ने केटाले चरेस हालेको चुरोटको एक सर्को खाएको थाहा पाए तलब नदिइकन निकालिदिन्थे। ऊ ठुटो राम्रोसँग निभाएर फ्याँकिदिन्छ, तर ठुटो फ्याँक्न झट्कारेको हात फर्काउन सक्ने स्थितिमा हुँदैन चरेसको मातले गर्दा। उसको जिब्रामा चरेसको तितो तितो स्वाद आइरहेको हुन्छ, घाँटी सुकेको हुन्छ। भोलिपल्ट घाम लागेपछि उसले देख्छ, हिजो राति रुने कुकुरको छाउरो आमाको लाम्टा चुस्दै थियो। यस दृश्यले उसलाई भरेको लागि चरेसदार चुरोटको जोहो गरिराख्न सम्झाइदियो, आमा होइन। प्रिय श्रोता, मैले भर्खरै वाचन गरेँ जगदीश घिमिरेको कथा। यसलाई बर्दी कथा सङ्ग्रहबाट लिएको थिएँ। नेपाली साहित्यका उत्कृष्ट रचनाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। धन्यवाद।